राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन शाहले शुक्रबार रामनवमीको अवसरमा प्रधानमन्त्री पदको शपथ लिँदैछन्। बालेनको प्रधानमन्त्री पदमा फरक शैली देखिने भएको छ। बालेनको प्रधानमन्त्री पदको शपथका लागि शुभ साइत पनि निस्किसकेको छ। बालेनले शुक्रबार दिउँसो 12:34 बजे प्रधानमन्त्रीको रूपमा शपथ लिने साइत निकालिएको छ। उनको शपथ कार्यक्रममा 7वटा शंखबाट शंखनाद, 108 जना बटुकबाट स्वस्ति शान्ति वाचन र 108 जना बौद्ध भिक्षुबाट शुभ मंगल पाठ गरिनेछ। उनको शपथ ग्रहण कार्यक्रम शीतल निवास स्थित राष्ट्रपति भवनमा हुँदैछ। बालेनलाई प्रधानमन्त्री बनाउन अघि बिहिबार रास्वपाले बालेनलाई संसदीय दलको नेताका रूपमा चयन गरेको छ। बालेनलाई दलको नेता बनाउन विधानमा रहेको बाधा हटाएर दलको नेता घोषणा गरिएको छ। रास्वपाको विधान अनुसार दलले सरकारको नेतृत्व गर्ने अवसर आए दलको नेता नै प्रधानमन्त्री बन्ने व्यवस्था छ। साथै शुक्रबार मिलेसम्मै प्रधानमन्त्री साथै अन्य प्राय सबै मन्त्रीहरूको एकै पटक शपथ ग्रहण गराउने तयारी समेत छ। पहिलो पटकमै मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरिएको छ। मन्त्रालय संख्या अधिकतम 15 बनाउने गृह कार्य छ। रास्वपाले बालेन नेतृत्वमा गठन हुने सरकारका मन्त्रीहरूको नाम पनि लगभग टुङ्गो लगाइसकेको हुँदा शुक्रबार नै मन्त्रीहरूको पनि शपथको तयारी रहेको छ। मन्त्रीहरूमा गृहमन्त्रीमा डीपी अर्याल, अर्थमन्त्रीमा स्वर्णिम वाग्ले, भौतिक मन्त्रीमा सुनिल लम्साल, परराष्ट्र मन्त्रीमा शिशिर खनालको नाम चर्चामा छ। राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ लिएपछि बालेन सिंहदरबार जाने कार्यक्रम तय गरिएको छ। सिंहदरबार पुगेर प्रधानमन्त्रीका रूपमा पदभार ग्रहण गरेको पहिलो दिन नै उनले केही महत्त्वपूर्ण निर्णय गर्ने चर्चा छ। रास्वपाले प्रधानमन्त्रीको रूपमा बालेन शाहको शपथ ग्रहण कार्यक्रमको व्यवस्थापन मिलाइदिन मुख्य सचिवलाई अनुरोध समेत गरेको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीले मुख्य सचिवलाई पत्र लेख्दै शपथ ग्रहण कार्यक्रमको सम्पूर्ण व्यवस्थापन मिलाइदिन पत्रचार गरेका छन्। बिहिबार प्रतिनिधि सभाका अन्य सदस्यसँगै बालेनले पनि दिउँसो 2 बजे सिंहदरबार स्थित निर्माणाधीन संसद भवनमा शपथ लिए। पदभार ग्रहण लगत्तै सरप्राइज निर्णय मार्फत नयाँ शैलीको शासनको संकेत दिने उनको तयारीले राजनैतिक वृत्तमा चासो बढाएको छ। सार्वजनिक रूपमा बाहिर नदेखिए पनि बालेनले एउटा होटलमा बसेर प्रशासनिक पुनर्संरचना, सानो तर प्रभावकारी मन्त्री परिषद, 100 दिनको नतिजामुखी योजना र अनावश्यक सरकारी संरचना खारेज गर्ने एजेन्डामा काम अघि बढाइरहेका छन्। करिब 2/3 बहुमत पाएको रास्वपाबाट आम मतदाताले ठूलो आशासहित मत खन्याएका छन्। आम जनताले रास्वपा नेतृत्वको सरकारबाट सुशासन, ढिलासुस्ती हटाउने, भ्रष्टाचार नियन्त्रण र विकास निर्माणका कामहरू हुने आशा गरेका छन्, जुन पूरा गर्नुपर्ने जिम्मेवारी रास्वपा नेतृत्वको सरकारलाई छ।